नमस्ते साथीहरू, आज हामी कालिञ्चोक भगवतीको दर्शनका लागि जाँदैछौँ। अहिले हामी दोलखाको सदरमुकाम चरिकोटमा छौँ। चरिकोटबाट करिब 17 किलोमिटरको सडक पार गरेर हामी त्यहाँ पुग्नेछौँ।
होइन, यतापट्टि छेउमा। जेन्जी भाइ, ह्यान्डसम भाइ।
अहिले कालिञ्चोक पुग्ने सडक राम्रो छ, धेरैजसो भाग पिच भइसकेको छ, केही भाग ढलान भएको छ र केही भाग भने कच्ची पनि छ। समुद्र सतहदेखि 3842 मिटर उचाइमा अवस्थित कालिञ्चोक भगवतीका बारेमा विभिन्न किम्बदन्ती सुन्न पाइन्छ। एउटा किम्बदन्ती के रहेछ भने परापूर्वकालमा कुतीबाट खासा हुँदै भेडा ल्याउँदा कालिञ्चोकबाट नै ल्याउनु पर्थ्यो र यहाँ आइपुग्दा 7वटा भेडा हराएछन्। त्यसपछि गोठालाहरूले कामेर बग्दै अबिर केसरी भेटी चढाएपछि भेडा हराउन छाडेछन् र त्यस पछाडि नै यसलाई कालिञ्चोक भगवती मानेर पूजा गर्न थालियो भन्ने कुरा पनि सुनियो। त्यसैगरी स्कन्द पुराणमा कामाचल गिरी हिमवत खण्डमा हिमालय पर्वत र काली पुराणमा कलिन्जर भन्ने ठाउँको उल्लेख भएको छ। त्यो कलिन्जर भन्ने ठाउँ नै कालिञ्चोक हो भन्ने पनि भनाइरहेछ। यो 3000 वर्ष पुरानो मन्दिर हो भनिन्छ। यहाँ 3000 वर्ष तपस्या गरेर पार्वतीले राक्षस मारेको ठाउँ हो यो भन्ने पनि सुन्न पाइयो। हामी अहिले सडक हुँदै देउराली आइपुग्यौँ। एकदमै सुन्दर ठाउँ छ यो देउराली भन्ने। देउरालीबाट हामी क्रमशः अघि बढ्दै जान्छौँ। यस्तै सुन्दर ठाउँ छ। देउरालीबाट अगाडि बढ्दासम्म पनि सल्लाहको जङ्गल बिच हुँदै हामी अगाडि बढ्दैछौँ। यहाँनिर आइसकेपछि आधी बाटो ढलान, आधी बाटो ग्राभल गरेको बाटो देख्न पाइन्छ। त्यसै गरी हामी बिस्तारै अगाडि बढ्दैछौँ। कालिञ्चोक भगवतीमा जनै पूर्णिमा कृष्णाष्टमीमा समेत विशेष मेला लाग्छ। मेलामा धामी झाँक्रीको ठुलो भिड हुने गर्दो रहेछ अनि भक्तजनहरू पनि छोराछोरी धन सम्पत्ति विद्या प्राप्तिका लागि वरदान माग्न आउने गरेको यहाँका मान्छेले बताउने गरेका छन्। हामी अब यो कच्ची बाटो हुँदै कुरी बजारसम्म आइपुग्यौँ। कुरीबाट केबलकार चढेर कालिञ्चोक मन्दिर पुग्न सकिन्छ, तर आज हामी कालिञ्चोक हिँडेर जाँदैछौँ। केबलकार छोडेर हामी घ्याङ डाँडातर्फ लाग्यौँ। घ्याङ डाँडासम्म गाडी पुग्छ। जीपमा त्यहाँ झरेर हामीले यो गौरीशङ्कर हिमालको दृश्य हेर्दै, विभिन्न जातका गुराँसहरू हेर्दै क्रमशः अगाडि बढ्दैछौँ। अब हामी यहाँबाट हिँडेर कालिञ्चोक दर्शन गर्न पुग्दैछौँ।
हामी कालिञ्चोक हिँडेर आउँदैछौँ। केबल कारको बाटो अर्कै छ। यो घ्याङ डाँडाबाट माथि घाम लागिरहेछ, पछाडिपट्टि गौरीशङ्कर हिमाल एकदम राम्रो देखिया छ। लेकको ठाउँ रमाइलो छ।
बाटो अब बिस्तारै उकालो लाग्दैछ। उकालो बाटोमा सबै साथीहरू बिस्तारै हामी अगाडि बढिरहेका छौँ। जति उकालो बढ्दै गयो त्यति चिसो थपिँदै गएको छ। साथीहरू बिस्तारै अगाडि बढ्दै हुनुहुन्छ। यहाँ पारी पारीतिर हिमालका सुन्दर दृश्यहरू देखिन्छन्। कति बेला बादलले छोप्छ, कति बेला घाम लाग्छ, हेर्दा रमाइलो हुन्छ। गुराँसको जङ्गलको बिचबाट हामी अघि बढ्दैछौँ। तल कुरी बजार देखियो, कस्तो सुन्दर बजार। यसको छेउमा फराकिलो खर्क देखिन्छ, चौर पनि एकदमै सुन्दर छ। एकदमै सुन्दर दृश्य हामीले देख्न पायौँ। अब हामी डाँडै डाँडा अगाडि बढ्छौँ। यो डाँडाको पानी ढलोबाट अगाडि बढ्छौँ। यसमा खोचहरूमा एकदमै डरलाग्दो खोचहरू छ। त्यो खोचमा यस्तो पुलहरू बनाइएको रहेछ। तल हेऱ्यो भने काली लाग्दो छ, नहेरिकन अगाडि बढ्यो भने डर लाग्दैन। तर पहाडको टुप्पोमा यस्ता ठाउँहरू अनगिन्ती देखिए। हामी पहाडको सिरै शिर भिरै भिर अगाडि बढ्दैछौँ। साथीहरू अगाडि पुगिसक्नुभयो। म पछाडि भिडियो खिच्दै बिस्तारै साथीहरूलाई पछ्याउँदैछु। अहिले यहाँको मौसम ठिक्क छ। यो वैशाखको बेला हो। जाडोमा त यो पुरै हिउँले ढाकिएको हुन्छ। हिउँ हेर्नकै लागि पनि यहाँ लाखौँ पर्यटक हिउँदमा आउने गरेको हामीले थाहा पायौँ। अहिले हामी उकालो चढेर अगाडि बढ्दैछौँ बिस्तारै। यदि हामी केबलकार चढेको भए फुत्तै उति बेलै पुग्न सक्थ्यौँ। हामीलाई यो बाटो हिँडेर आफ्नै पैतलाले धरती नापेर भगवतीको दर्शन गर्ने रहर लाग्यो। त्यसैले हामी बिस्तारै अगाडि बढ्दैछौँ। लगभग अब हामी आइसक्यो। हेर्नुहोस् है, मैले जुमबाट देखाएँ, त्यहाँ पुग्नुपर्नेछ। त्यो डाँडामा कालिञ्चोक भगवती छ। यहाँबाट हेर्दा अझै 10-15 मिनट हिँड्नुपर्छ जस्तो छ। नजिकै केबलकार पनि देखियो। केबलकार त खाली पो आएको छ त, झन्डै 600 रुपियाँभन्दा बढी भाडा लाग्दो रहेछ। तर एकदमै छोटो दूरीको केबलकार रहेछ यहाँ। हामीलाई भने हिँड्ने रहर थियो, हिँड्दै हामी यहाँसम्म आइपुगेका छौँ। तल कुरी बजार देखिएको छ। पारीका दृश्यहरू एकदमै घाम लागेको बिहान सुन्दर छ।
हिँडेर आइरहेको छ।
कालिञ्चोक माताले बोलाउनु भयो।
कालिञ्चोक माताले बोलाउनु भयो, दर्शन गर्नलाई आइपुगेका छौँ। मौसम राम्रो छ, हिँडेर आउँदा पनि त्यस्तो गाह्रो रहेनछ। जे होस् राम्रो तरिकाले हामी आइपुगेका छौँ।
हजुरको अनुभव?
अलिअलि सास आउने, धेरै धेरै गाह्रो त छैन।
यो पहाडको खोजमाथि यहाँ पनि तल हेर्नुहोस् न कस्तो भिड, डरलाग्दो भिड छ। त्यो भिडको माथिपट्टि यस्तो पुल जस्तो, भर्याङ जस्तो फलामको बाटो बनाइएको छ। त्यति सजिलो छैन यो, हेर्दाखेरि पनि डरलाग्दो छ। हाम्रो साथीहरू तलबाट आउँदै हुनुहुन्छ। हामी नेपाल सरकारको उपसचिवहरू तालिमका क्रममा यहाँ आएका छौँ। कतिपय साथीहरू केबलकार चढेर आउनुभएको छ। हामी 6-7 जना साथीहरू भने यसरी हिँडेर यहाँ आइपुगेका छौँ। अनि मलाई कालिञ्चोक भगवतीसम्म आइपुग्दाखेरि यहाँ ठुलो मन्दिर छ जस्तो लागेको थियो। यहाँ कुनै मन्दिर रहेन रहेछ। यहाँ कुनै भगवतीको मूर्ति पनि देख्न पाइएन। बाह्रै मास पानी रहिरहने एउटा कुण्ड रहेछ। त्यही कुण्डलाई भक्तजनहरूले कालिञ्चोक भगवती भनी पूजा गर्ने गरेको देखियो। जताततै त्रिशूल त्रिशूल अनि घन्टाहरूको आवाज सुनिँदो रहेछ। यहाँ आएपछि मेरो मन यति प्रफुल्ल भयो, म यति खुसी भएँ, यस्तो चङ्गा भएको थियो मन, यसलाई म कसै गरी पनि वर्णन गर्न सक्दिनँ। पहाडको शिरमा चिसो मौसम, चिसो हावा, हिँडेर आएको थकाइ सबै सकिसकेको थियो। पारी नजिकै हामीले रोलवालिङ हिम श्रृङ्खलाहरू देखिरहेका थियौँ। मनोरम प्राकृतिक दृश्यहरू अवलोकन गर्दै हामी केही बेर त्यहीँ रमायौँ। हामी जाँदाको दिन पनि दर्शनावलम्बीहरू धेरै हुनुहुन्थ्यो। हामीले हाम्रो साथीहरूलाई पनि यहीँ भेट्यौँ। केबलकार चढेर आउनुभएको साथीहरू पनि पूजाआजामा व्यस्त हुनुहुन्थ्यो। त्यहाँ भजन भइरहेको थियो। कतिपयजना भजनमा नाच्न व्यस्त हुनुहुन्थ्यो, कतिपयले टिकटक बनाइरहनु भएको थियो। त्यहाँको माहौल एकदमै रमाइलो थियो। हाम्रो साथी सर्कलले पनि भजन कीर्तन गर्ने, नाच्ने सोच बनाउनु भयो। हामी यहाँ एकछिन व्यक्तिगत रूपमा पूजा दर्शनमा लाग्यौँ। साथीहरूले फोटो खिच्ने, यसको बारेमा बुझ्ने पढ्ने पनि गर्न थाल्नुभयो। अहिले यो निकै विकसित भएको पहिलोपटक यहाँ आइसकेका साथीहरूले बताउँदै हुनुहुन्थ्यो। अब हामी एकछिन भजन कीर्तनमा लाग्छौँ।
कस्तो लागिरहेको त?
बहुत रमाइलो लाग्छ।
ईश्वरी म्याडम,
आज कालिञ्चोक भगवती माताले सबैलाई सकुशल
हामी हाम्रो साथीहरू चाहिँ धेरै जसो
एकदम स्वर्गीय महसुस।
यति आनन्द लागिरहेछ।
के भन्छ केबल कारबाट पनि चढेर आउनुभयो।
हामी पनि एकदम आनन्द आएको छ। हिँडेर आएको छ।
यहाँ आएपछि हामी सबै भेट भएका छौँ।
नमस्ते हजुर, कालिञ्चोक भगवतीले रक्षा गरून् हामी सबैको।
सबैको रक्षा गर्नु।
सम्झे काली मनमा छन् नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे काली मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सर्वे काली मनैमा नसम्झेर पो।
नसम्झेर पो, नसम्झेर नसम्झेर पो, नसम्झेर सम्झे काली मनैमा नसम्झेर नसम्झेर पो।
स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो।
यो त धेरै राम्रो बनाइछ यो काठहरू हालेर।
देवी तिम्रो नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रो नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रो नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रो
नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा।
अब हामी मन्दिरबाट बिस्तारै आएकै बाटो हिँडेर कुरीमा जान्छौँ। कुरीमा भेटेर चिया खाएर त्यसबाट छुट्टिने कार्यक्रम छ। हामी यही अघि आएको बाटो हुँदै बिस्तारै झरेर तल कुरी बजारमा भेट्ने र कुरीमा सँगै चिया खाजा लिएर अनि छुट्ने तर्खरमा साथीहरू हुनुहुन्छ, नाचेर गाएर छुट्ने तर्खर छ। हुन्छ त, आजका लागि यो भिडियो यति नै। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? तपाईँ अहिलेसम्म कालिञ्चोक जानुभएको छ कि छैन? छैन भने एकपटक अवश्य जानुहोला, एकदमै रमाइलो ठाउँ छ। तपाईँ त्यहाँ गएर अर्कै अलौकिक आनन्दको महसुस गर्न पाउनुहुनेछ। तल कमेन्ट सेक्सनमा तपाईँ यदि त्यहाँ पुग्नु भएको छ भने म गएको छु भनेर कमेन्ट लेख्नुहोला, जानुभएको छैन भने छैन भनेर लेख्नुहोला, अथवा जय कालिञ्चोक माता भनेर लेख्नुहोस् है त कमेन्ट सेक्सनमा। हुन्छ त, आजका लागि यति नै। अर्को भिडियोमा तपाईँ र मेरो भेट अवश्य हुनेछ। त्यति बेलासम्मको लागि विष्णु प्रभा सापकोटा तपाईँबाट छुट्टी माग्छु। सफलताका रङहरूले यहाँहरूको जीवनमा सधैँ खुसीको इन्द्रेणी पोतिरहोस्। फेरि भेटौँला। नमस्कार।